त thank you. तपाईँको औषधि मैले हिजो र आज बिहान दुई डोज खाएँ, मलाई यो सन्चो भइरहेछ।
अलिक कम भएको छ।
मेरो यो थाहा पाइहाल्छ नि भित्र।
हजुर, हो, हजुर।
रिलिफ भइरहेछ।
हजुर।
यसलाई के गर्नु भनेपछि नि, गुम्सिएर नबस्नु। जुन यो धुलो छ नि, यो हाम्रो राष्ट्रियता हो। योसँग नडराउनु, धेरै धुलोको स्पेस छैन यति। यो पसल बन्द छ कि जस्तो देख्छ।
ए।
अनि यो निस्यासेर पनि नबस्नु, आखिर त अक्सिजनको मात्रा भित्र कम हुन्छ। फेरि यो पनि अलिकति खुल्ला छ भने तपाईँलाई पनि दिनभरि बस्दाखेरि तपाईँलाई पनि इजी के। त्यो हिसाबले कोसिस गर्नु न। र यही म thank you दिन आएको थिएँ मेन तपाईँलाई। मैले भने कोही मान्छे कुनै कुरा गर्छ नि, त उसले पनि थाहा पाउनु पर्यो कि के कुराले राम्रो भइरहेछ। फेरि तपाईँ हेर्छु मजाले मेडिसिनहरू चलाइदिनुहुन्छ कि सामान्य। यो भनेको खास तपाईँले डक्टरै सुविधा दिए जस्तै हो मान्छेहरूलाई। सब मान्छे त डाक्टरमा जाँदैन, जाने त्यो सरकारीमा 100 रुपियाँ 50 रुपियाँ तिरेर जान्छ, भिड हुन्छ, के हुन्छ होइन। यो ठिक छ तपाईँको, मलाई राम्रो लाग्यो। मेरो छोराको पनि निको भयो, मैले देखाएँ, मेरो निको भएन उता, त्यसलाई हामीले निको भएको थियो अस्ति तपाईँले भनेर। र तर त्यो ब्याक्टेरिया मरेको रहेनछ कि फेरि 2 महिनापछि मलाई फेरि समात्न थाल्यो। यो ब्याक्टेरियाले जसरी एलर्जी पनि तपाईँको कति किसिमको हुन्छ बुझ्नुभयो, र एन्टिबायोटिक पनि धेरै किसिमको छ, कसैले छोला कसैले नछोला। यसले पनि राम्रो कुरा गर्छ तपाईँको। यहाँनिर त्यो दिपक भन्नेले राखेको छैन भित्र, त्यो कुरा चाहिँ जस्तो यस्तो हुन्छ नि, कोहीसँग कुरा गर्दाखेरि नढाँटेर नछलेर भइहाल्छ, टेन्सन नलिनु। तपाईँलाई म पैसा धेरै लिँदैन कि छोडिदिनु, मै माथि छोडिदिनु। अरू ठाउँमा यति लिन्छ भने म यति, तिमीलाई जति लिनु छ लियो भएर मलाई थाहा छ तिमी घटाएर। अनि दबाई पनि सजेस्ट गरिदिन्छ कुनै कुनै। त्यसले भन्दै थियो योपालि देखाउनु, एउटा खकारको टेस्ट गर्नु भनेर मैले गरेँ। त्यसपछि मैले भने एकचोटि म उसमा देखाउँछु शुभेच्छामा। शुभेच्छामा गएँ, त्यो दिन डक्टर थिएन।
हजुर।
म गइहालेँ यसमा, यो के अरे मनमोहनमा। निस्केकै थिएँ, नाक कान घाँटीको डक्टर छ, 100 रुपियाँ टिकट लियो। गएँ त्यहाँभित्र, त्यही दबाई मैले भने एलर्जीवाला, एलर्जी रिपोर्ट लिएर गएको थिएँ। एलर्जी है, 5 दिन इसको खाइए, हिन्दी नै रहेछ त्यो पनि।
ए हजुर।
5 दिन इसको खाइए, नहीं ठीक हुआ तब मेरे पास आइए, संभवतः ये एलर्जी से चला जाना चाहिए भनेर यो पान ट्याब्लेट दियो।
मन्टलुकास्ट
यो के हो यो मतलब?
यो नर्मल एन्टी एलर्जीको औषधि हो। नर्मल
नर्मल हो। यो सेट्रिजिन पनि म खाएँ, ठिक भएन।
हो, अगाडि अलिकति हामीले चाहिँ अर्को अर्को औषधि खाइसकेको भएर फेक्सोफेनाडिन पनि खाइसकेको, एकचोटि तपाईँलाई हामीले चलाएको, यो
फेक्सोफेनाडिन मलाई हो।
एकचोटि चलाएको।
यो मेरो छोरालाई चलाउनु भएको।
बाबुलाई चलाएँ, त्योभन्दा अगाडि तपाईँलाई पनि एकचोटि छैन है, तपाईँलाई त क्लाभाम चलाएको।
मलाई चलाएको छैन। क्लाभाम चलाएको मलाई।
अनि त्यसमा त यो त फेरि
क्लाभाम पनि म अहिले खाइरहेको छैन। मसँग अहिले होला लगभग 8-9 ट्याब्लेट होला लास्टवालाको। यतातिर म त्यति खाइरहेको छैन, किनभने त्यो दिउँसो खाइदिन्छु नि, नर्मल टाइममा मलाई लाग्छ कि अलिकति बोदो बोदो भए जस्तो लाग्छ कि। बोदो भन्नाले इनफ्याक्ट त त्यसले त तपाईँको अलिकति यो के भन्छ नर्भस सिस्टमलाई रिल्याक्स गर्ने औषधि त हो नि। अब हामी यत्तिकै यस्तो छ होइन, खाएपछि अलिक बढी नै रिल्याक्स भइहाल्छ कि, यस्तो अलिकति बोदो, त्यसलाई फेरि निन्द्रा चाहिन्छ न। त्यो औषधि बडा ठिक छ। हल्का डर सर लागेको हुन्छ कुनै बेला होइन, आफ्नै जिउमा के भयो भनेर मलाई डर लागेको थियो कि अस्ति तपाईँले फर्स्टचोटि खुवाउनु भएको थियो नि, त्यो दिन म एकदम आराम भएर गएँ।
हजुर।
मलाई छटपट भइरहेको थियो त्यतिखेर, म खाना पनि सुरु गरेको थिएँ, बियर पनि खाइदिएँ, काहीँ छटपटी ठिक होला भने तपाईँलाई औषधि लिएँ, तपाईँले दिनुभयो। त्यहाँदेखि धेर मलाई जुन छ घर गएँ, आरामले सुतेँ, भोलिपल्ट फ्रेस त भइ नै हाल्यो।
औषधि छ होला।
ए हजुर, भन्नु।
दिसा लागेको औषधि तिनवटा दिनु।
हल्का यहाँनिर जुन छ
दिसा लाग्यो यो के हो?
हल्का यति
एउटा दिसा भयो, एउटा हुन्छ।
ए।
दिसा लाग्यो तिनवटा जति मात्रै है, धेरै त नलाग्ने।
क्युम्याक्स औषधि छ तपाईँसँग?
के नामको?
क्युम्याक्स।
त्यो त मगाउनु पर्छ।
मसिनो होइन, दिसा लागेको थियो, मसिनो खाएको हुन्छ नि।
मैले उसँग लिएको।
क्याप्सुलवाला?
कि त्यो नराम्रो?
होइन, क्याप्सुलवाला पनि ठिक हुन्छ, तर सुरुमा त्यही खायो हुन्छ।
भन्नाले नि यो नानीले नि यो खाएर नभएर त्यो लगाएर दिएको हो नि त मैले अस्ति।
यस्तो वाला यो क्याप्सुल?
अँ, यही हो, त्यही हो।
ए हुन्छ हुन्छ।
यसले ठिक भएको तिनीहरूलाई।
अँ, यो दुईवटा सँगै खुवाइदिनु न। कति वर्षको लागि हो?
या ठुलोलाई।
ए, दुईवटा खानु खुवाइदिनु, सँगै खुवाइदिनु।
कति हो?
त्यो दुइटैलाई 20 रुपियाँ पर्यो।
दुई अर्को दिनु न दुइटा।
चारवटै थियो।
एक 10 रुपियाँ वटा, 30 रुपियाँ दिइहाल्यो, काटेर ठिक्क हुन्छ। भएन त्यो।
होइन।
एकैचोटि दुइटा खाने, एउटा खाने होइन?
दुइटै खाने हो त्यो एकैचोटि।
हजुर।
दुइटै एकैचोटि खाने हो त्यो।
हस्, हजुर पनि हो।
के भाउजूलाई दुख्या छ भन्नुभयो शिर अलि?
भाटी अलिकति अब 50-51 वर्ष हल्का च्याउरी जस्तो यहाँ देख्नु सामान्य होइन। हल्का यहाँनिर जुन छ नि, बिहान बिहान उठ्छ त हेर्नु देखिएन मेरा यहाँ टलक रहा टलक रहा, हल्का छाला फेड जस्तो, फेड भन्नाले इनफ्याक्ट कि केही दाग बस्न खोजेको हो कि के जस्तो हो कि, त्यसले भन्दै थियो के औषधि खान्छ। मैले भनेको थिएँ त्यसलाई ऊ खा भनेर। आजकल त त्यो पनि राम्रो छैन। त्यो स्किन टनिक आउँथ्यो नि पहिले, त्यो ट्याब्लेट एउटा स्किन सम्बन्धी हरेक फ्लुकोनाजोल, फ्लुकोनाजोलभन्दा राम्रो कुनै हुन्छ?
त्यो उहाँको चाहिँ त्यो के अरे त्यहाँ चाहिँ यहाँ त लाउनु पऱ्यो, सेरमहरू लाउनु पऱ्यो अब।
सेरमहरू के के लाउँछ कि त्यसकै इन्फेक्सन भएको हो त्यसलाई?
न त्यस्तो चिजहरूले नि एलर्जी पनि, कसैले फेरि एलर्जी हुन्छ त्यो धेरै लाएर।
के के लगाउँछ?
यो पार्टमा मात्रै हो?
यहीँनिर छ अलिकति।
हो त, हजुरले भने जस्तै फ्लुकोनाजोलले पनि सपोर्ट गर्छ। फ्लुकोनाजोलभन्दा अहिले एडभान्स इट्राकोनाजोल भन्ने आएको छ।
तपाईँसँग ऊ छ इट्राकोनाजोल दिइदिनु।
छ छ छ।
अनि तपाईँसँग ऊ छ
के?
इभियोन क्याप्सुल आउँथ्यो त्यो के भन्छ भने त्यो दियो भने नि त्यसलाई के हुन्छ भनेपछि लाउने औषधि पनि लगाएँ भन्ने हुन्छ बुढीलाई, भित्र त यसले काम गरिहाल्छ।
भिटामिन ईको रूपमा त्यो लाउनु।
यो त कहिले काहीँ खाइदिनु पर्ने हो क्या।
हो।
यो डोजेज कसरी छ भनिदिनु।
दिनमा दुई पटक खुवाउनुपर्छ हामीले त्यो इभिएन चाहिँ, के अरे ऊ चाहिँ इट्राकोनाजोल। यो चाहिँ इभिएन चाहिँ अहिले इभिएन अनि इट्राकोनाजोल। अरू औषधिहरू के लिनुहुन्छ उहाँले, के लिनुहुन्छ?
उहाँले त त्यो सामान्य एउटा ऊ लिन्छ, एम्लोड 5 लिन्छ एउटा।
यो एउटा एकचोटि मात्रै गर्नु यो चाहिँ इट्राकोनाजोल चाहिँ यो 200 mg हो, दिनमा एउटा मात्रै खानापछि।
यसलाई त ग्यासको दिनु पर्ला एउटा के दबाई अस्ति खाएको थियो।
दिनमा एकचोटि मात्रै, सधैँ एउटै टाइममा।
यो के अरे ग्यास्ट्रिकको?
न यो त इट्राकोनाजोल।
ग्यास्ट्रिकको त छँदैछ, हिजो लगेको छु।
अँ हो, त्यही। यो त लाउने भन्नुहोस् उहाँलाई क्याप्सुल खोलेर।
कति भयो टोटल?
टोटल।